ख्रीष्टको नाममा फेरि पनि सबैमा जय मसीह छ। म पास्टर डेको इतिहासलाई पढ्न गइरहेको छु। परमेश्वरको जीवित वचन यूहन्ना सुसमाचार 12को 24मा यसरी लेखिएको छ, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्‍यो भने त्यसले धेरै फल फलाउँछ। वचनमा भने जस्तै हाम्रो एबेनेजर संयुक्त इसाई युवा संगति झुन्डका सिनियर्स टिम त्यसताकका सभापति निश्चल लामाज्यू, उपसभापति मत्ती सुब्बाज्यू, सचिव बर्नबास प्रधानज्यू, सहसचिव सुमन छेत्रीज्यू, कोषाध्यक्ष प्रीति तामाङज्यू अनि सहसहयोग सदस्यहरू सर जेरेस जोशी, म्याम पवित्र जोशी ज्यूहरू मिलेर प्रेरित पावलले थेसलोनिकीको मण्डलीलाई सिकाउनु भएको पहिलो पत्रको 5को 12देखि 13 पद, जहाँ अगुवाहरूलाई आदर गर्न सिकाएको छ, सोही वचनको अनुसरण गर्दै आजभन्दा 12 वर्ष अघि अगस्त महिना 2012मा पहिलोचोटि हाम्रो भेगका पास्टरलाई लिएर पैनाकुमारीमा पास्टर डे मनाइएको थियो। यो आदरणीय कामको बिउ युथका सल्लाहकार पास्टर कबिर लामाज्यूले दिनुभएको थियो, जसलाई 2012मा उक्त टिमले रोपे अनि 2014देखि पादरी गंगा प्रसाद प्रधानज्यूको जन्म जयन्तीमा नै पास्टर डे मनाउनुपर्छ भन्ने सोचलाई लिएर त्यसताकका सचिव बर्नबास प्रधानज्यू, सभापति निश्चल लामाज्यू अनि टिम आउनुभयो र यसरी 2014देखि 4 जुलाईमा गंगा जयन्तीको उपलक्ष्यमा पास्टर डे मनाइन सुरु गरियो। समय साथसाथै पछिबाट गएर यसको विभिन्न नामकरण पनि भयो, तर 2022मा त्यसताकका एबेनेजर युथका संयोजक सङ्गम तामाङज्यूको अगुवाईमा 4 वर्षपछि फेरि पूर्ण पास्टर डेको नाउँमा गाडीधुरामा कम्युनिटी हलमा लामो समयको अन्तरालमा 4 जुलाईकै दिन फेरि पनि पास्टर डे मनाइयो र आजको यस दिन 4 जुलाईमा फेरि पनि हामी पास्टर डे मनाइरहेका छौँ। र किन चाहिँ एबेनेजर युनाइटेड क्रिस्चियन युथ फेलोसिपका युवाहरूले पास्टर डे मनाउने जमर्को कस्यो भन्दा तपाईँ पास्टर बा, पास्टर आमा, अगुवाजनहरूको अठोट परिश्रमद्वारा नै आज हामी परमेश्वरको वचन तपाईँहरूद्वारा हामीमा प्रकटीकरण भइरहेको छ। ख्रीष्टसँगको हाम्रो हिँडाइमा हिँड्दै गर्दा परमेश्वरको वचनद्वारा हजुरहरूले प्रोत्साहन र उत्साह दिँदै हामीलाई आत्मामा बढ्न सहयोग पुर्याइरहनु भएको छ। हामीहरूलाई ख्रीष्टको शरीर निर्माण गर्न र सेवाको काम गर्न वचनद्वारा हजुरहरूले सुसज्जित गराइराख्नु भएको छ। र यस्ता महान व्यक्तित्वहरूलाई हामी सम्मान नगरी हामी कसरी बस्न सक्छौँ र? यसै कारणले हामी एबेनेजर युनाइटेड क्रिस्चियन युथ फेलोसिपले श्री पादरी गंगा प्रसाद प्रधानको जन्म जयन्तीको उपलक्ष्यमा पास्टर डे हामीले मनाइरहेका छौँ। अनि 4 जुलाईमा नै पास्टर डे किन मनाउन हामीले रोज्यौँ भन्दाखेरि आज हामी माझमा यसरी नेपाली बाइबल अनुवादन गरेर पास्टर पादरी गंगा प्रसाद प्रधानले परमेश्वरसँगको सम्बन्धमा हामीलाई यसरी बढ्ने यो ठुलो योगदान हामीमा उहाँले छोडेर गर्नुभएको छ। अनि उहाँले गर्नुभएको यो ठुलो कामलाई हामीले कदर गर्दै उहाँको जन्म उत्सवमा हामीले यसरी पास्टर डेलाई मनाइरहेका छौँ। हुन त गंगा जयन्ती हाम्रो पहाडी भेगमा 90को दशकदेखि नै स्वर्गीय पास्टर एडन रङ्गनको टिमद्वारा यसरी सुरु भइरहेको थियो। अनि पछिबाट गएर 2006मा हाम्रो सर प्रदीप प्रधानज्यूले पनि यसरी गाडीधुरामा गंगा जयन्तीलाई मनाउने यसरी सुरु गर्नुभयो, पादरी गंगा प्रसाद प्रधानज्यूको जन्म जयन्तीलाई। अनि यसरी हाम्रो बिचमा आजको दिनमा यसरी पादरी गंगा प्रसाद प्रधानको ज्यू हाम्रो अगाडि यसरी तस्बिरको रूपमा छ। अनि आज यो तस्बिरलाई, यो कारिगरिता चाहिँ हाम्रो लम्ब्यु चिया कमान तराई क्षेत्र 34को निवासी दीपक लामाज्यूको सुपुत्र स्वर्गीय रमेश लामाज्यूको कारिगरिताको यो देनको स्वरूप आज हाम्रो माझमा पादरी गंगा प्रसाद प्रधानज्यूको यसरी चित्र हामी माझमा छोडिएको छ। र यसरी आज गङ्गा जयन्तीको औचित्य बढ्दै गयो र यही गङ्गा जयन्तीलाई अब हामी नेपाली भाषा इसाई समाजमा पास्टर डेको रूपमा मनाइनुपर्छ भनी एबेनेजर युनाइटेड क्रिस्चियन फेलोसिप हामी अघि बढिरहेका छौँ। अनि यसरी भनिन्छ, एक थुकी सुकी सय थुकी नदी। र यसैले हामी एबेनेजर युनाइटेड युथ फेलोसिपले यसरी आशा साँचेका छौँ कि यो पास्टर डे मनाउने यो बिउ हजुरहरूले अब लगेर अरू ठाउँ पनि रोप्नुहुनेछ। अनि आज हामी एबेनेजर मात्र छौँ, तर कामना गर्छौँ आउने वर्ष हरेक ठाउँमा आजको यस 4 जुलाई पादरी गङ्गा प्रसाद प्रधानको जन्म जयन्तीलाई पास्टर डे भनी पनि मनाइयोस्। धन्यवाद।